नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, नेपाली कला क्षेत्रमा के कस्ता घटनाहरू घटे, तिहारमा पनि सिनेमाहरूको रिलिजको जुन दौड छ त्यो भागम भाग छ। एकदमै धेरै सिनेमाहरू रिलिज छन्। हिन्दी नेपाली सिनेमाको यति बेला हलमा भेल लागेको छ र 6 गतेबाट त हेर्नुहोस् हलमा फिल्म नै फिल्म हुनेवाला छन्। आजबाट पनि फिल्मको चाप बढेको छ। यो अवस्थामा कुन सिनेमाले कस्तो व्यापार गर्ला, कुन सिनेमा अगाडि जाला, कुन सिनेमा पछाडि जाला, कुन सिनेमाले कुन सिनेमालाई ब्रेक गर्ला, यी सबै कुराहरूको जानकारी तपाईँलाई हामी चियो चर्चामा एकपछि अर्को रूपमा दिँदै जानेछौँ। तिहार पर्व लागिरहेको छ, देउसी भैलो खेलिरहनु भएको होला, पक्कै पनि सजग भएर सतर्क भएर देउसी भैलो खेल्नुहोला। आफ्नो परम्परा चाडपर्व संस्कृतिलाई जोगाउनको लागि हामीले पनि निकै काम गर्नुपर्नेछ, तर आफ्नो पनि सुरक्षाको ध्यान दिनुहोला। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, कार्तिकको 6 गतेबाट रिलिजमा आउने चलचित्र सोल्टिनीको बुकिङ खोलिसकेको छ र तपाईँ सोल्टिनी हेर्नको लागि तयार हुनुहुन्छ भने पक्कै पनि बुकिङ गर्नुहोला। र सोल्टिनीका मुख्य कलाकार हुन् परीक्षा लिम्बू र प्रकाश सपुत। यी दुवै कलाकार यो सिनेमाबाट निकै उत्साहित पनि छन्। र मुख्यतया कुरा के छ भने प्रकाश सपुत र परीक्षा लिम्बू दुवैका लागि यो सिनेमा चल्यो भने निकै फाइदा हुनेछ, किनभने प्रकाश सपुतले सोलो नायकको रूपमा काम गरेको यो सिनेमा फेरि आउँदैछ। यसभन्दा अगाडि रिलिज भएका दुईवटा सिनेमामा उनी मुख्य नायकको रूपमा थिएनन्, तर चलचित्र सोल्टिनी चले खण्डमा प्रकाश सपुतलाई फाइदा हुनेछ। यता परीक्षा लिम्बू, जसलाई सहनायिकाको रूपमा हामीले हेर्दै आएका थियौँ, अब उनी मुख्य नायिकाको रूपमा आएकी छन् र परीक्षालाई पनि सोल्टिनी चले खण्डमा निकै फाइदा हुनेछ। प्रकाश सपुत र परीक्षा लिम्बूले सोल्टिनीको बारेमा के भनेका छन्, तपाईँलाई म यहाँ एकछिन यी दुईको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
पक्कै पनि रिलिज अगाडि त नर्भसनेस त आइहाल्छ हाम्रो साइडबाट, तर जुन विषयवस्तुमा जुन लेभलमा फिल्म बनेको छ त्यसले चाहिँ दर्शकको मन जित्ने अपेक्षा राखेका छौँ।
परीक्षा।
एक्साइटेड त डेफिनेटली पनि छु, अनि एट the same time चाहिँ अलिकति हुन्छ नि लाइक कसरी लिनुहुन्छ होला, थोरै थोरै हेरिराख्नु भएको पुरै फिल्मभरि नै अलिक धेरै स्क्रिन स्पेस हुँदाखेरि चाहिँ हेर्न सक्नुहुन्छ कि हुँदैन, या त मैले होल्ड गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा पनि छ, तर होपफुल्ली अडियन्सले रुचाउनुहुन्छ भन्ने चाहिँ छ।
अनि अर्को चाहिँ यहाँहरूको चलचित्रलाई अब जति पनि सामग्रीहरू प्रसारण भए र समाचारहरू सार्वजनिक भइरहेका छन्, अन्तर्जातीय सुन्दर प्रेम कथा भनिएको छ। कस्तो हो त यो अन्तर्जातीय सुन्दर प्रेम कथा भनेको कस्तो छ?
अब प्रेमका विभिन्न आयामहरू हुन्छन्। अब हाम्रो समाजको बारेमा त सबैजनालाई थाहा छँदैछ। हाम्रो समाज विभिन्न जातीय लेयरहरू छ, विविधताहरू छ, जातीय संरचनाहरू छ। अब यो पहिला पनि जातीय कथाहरू नआएका होइनन्, तर यसमा चाहिँ ठ्याक्कै जातीय प्रेम कथा मात्रै भन्दा पनि सम्बन्धहरूको लाई डिटेलिङमा देखाइएको छ। हुनसक्छ अब परिवारभित्र बाउ र छोरीको सम्बन्ध हुनसक्ला, बाउ र छोराको सम्बन्ध हुनसक्ला, साथीभाइ बिचको सम्बन्ध हुनसक्ला, समर्पणको कुराहरू हुनसक्ला। त्यसले गर्दाखेरि चाहिँ यो एउटा ठ्याक्कै जातीय प्रेम कथा, अन्तर्जातीय प्रेम कथा पनि यसको एउटा के भन्ने त्यसलाई एउटा पाटो चाहिँ हो, तर ओभरअल फिल्म नै जातीय अन्तर्जातीय प्रेम कथा भन्दा पनि समाजको विभिन्न रङहरूलाई चाहिँ पोतिएको छ सोल्टिनीमा चाहिँ।
केही थप छ परीक्षा यसमा विचार?
अन्तर्जातीय प्रेम कथाकै कुरा गर्दाखेरि चाहिँ जस्तो म मेरो मम बाबाको मैले क्लोजली देखेको छु नि त, अनि त्यो हुँदाखेरिको प्रब्लम प्लस त्यो सबै कुरा मिलिसकेपछि पछि आउने त्यो ब्युटिनेस त्यो पनि कतै न कतै झल्किन्छ जस्तो लाग्छ हाम्रो फिल्ममा। अनि त्यही नै हो, त्यो बाहेक चाहिँ अरू धेरै कुराहरू पनि छ, यो मात्रै नभएर चाहिँ दिदीबहिनीको कुरा पनि छ, धेरै कुराहरू छ, मिक्स छ हाम्रो सोसाइटीमा हुनेदेखि लिएर फ्यामिलीमा हुने कुरादेखि लिएर यो चाहिँ सम्बन्धको धागोहरू नै देखाइएको छ।
पक्कै पनि अर्जुन सुवेदीको निर्देशनमा तयार भएको यो फिल्मबाट यी दुवैजना निकै उत्साहित छन्। आशा गरौँ यो सिनेमाले कार्तिकको 6 गते भाइटिकाको दिनमा सुखद ओपनिङ गर्नेछ र दर्शकको बलियो वर्ड अफ माउथ पनि पाउनेछ। दर्शकवृन्द, चलचित्र जेरी अन टपको टिम अब मोफसल यात्रामा लागेको छ। काठमाडौँमा हल भिजिट गरिसकेपछि अब नेपालगञ्ज र दाङको हल भिजिटका लागि आज यसको टिम पश्चिमतर्फ लागेको हो।
र आज दाङमा उनीहरूले हल भिजिट गरेका छन् भने भोलि बुधबार नेपालगञ्जमा उनीहरूले हल भिजिट गर्नेछन्। तपाईले जेरी अनटपलाई मन पराइरहनु भएको छ, दर्शकको उत्साहजनक साथ पाइरहेको छ। इनिसियल रूपमा निकै राम्रो व्यापार गरेको थियो सिनेमाले र आज पनि यो सिनेमाको व्यापार निकै नै राम्रो छ, तपाईलाई थाहा छ होला। र जेरी अनटपका मुख्य नायक अनमोल केसी जो काठमाडौँ बाहिर मोपसल यात्रामा खासै निस्केको पाइँदैन, तर यसपटक जेरी अनटपका लागि भने अनमोल केसी लागि परेका छन्। सुयोग गुरुङको निर्देशनमा सरोज नेउपानेले निर्माण गरेको यो सिनेमाले बक्स अफिसमा सुखद कमाई गरिरहँदाखेरि नेपालगञ्ज र दाङमा यो सिनेमाको व्यापार अलि खस्किएको थियो र यी फिल्मका कलाकारहरू अब दाङ र नेपालगञ्जको माहौल बनाउनको लागि पश्चिमतर्फ लागेका छन्। अनमोल केसी, आँचल शर्मा, जसिता गुरुङको कामलाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको छ र सिनेमा जेरी अनटपले कति कमाई गर्छ हामी तपाईलाई अपडेट गराउन जानेछौँ। तर यसका टिम भने मोपसल यात्रामा लागेका छन् र मोपसलमा दर्शकको राम्रै माया पाइरहेको छ। दर्शकवृन्द, चलचित्र जेरी अनटपकी नायिका जसिता गुरुङको अभिनयको सर्वत्र चर्चा छ। जसिता गुरुङले पेमा क्यारेक्टरमा जुन तरिकाको एक्टिङ गरेकी छन् यति बेला समीक्षा गर्नेहरूदेखि लिएर दर्शकहरूले उनको खुलेर तारिफ गरिरहेका छन्। जसिता गुरुङले जीवन बाँचेकी छन् पेमाको क्यारेक्टरमा भन्नेहरू अत्याधिक धेरै देखेका छन्। र तपाईँलाई थाहा नै छ, जेरी अनटप भन्ने सिनेमाले नेपालको सगरमाथालाई गजबसँग देखाएको छ, रिप्रेजेन्ट गरेको छ र पेमाले जुन क्यारेक्टर निर्वाह गरेकी छन् त्यो नेपाल चिनाउने क्यारेक्टर हो, नेपाललाई अझै विश्वमाझ परिचित गराउने क्यारेक्टर हो र पेमाले जुन जीवन बाँचेकी छन् त्यो साँच्चीकै गजब छ। के यो वर्षको राष्ट्रिय अवार्डको हकदार हुन् त जसिता गुरुङ? किनकि राष्ट्रिय अवार्डमा देश चिनाउने, देशलाई रिप्रेजेन्ट गर्ने, साहसिक कदम चाल्ने खालका क्यारेक्टरलाई बढी पुरस्कार दिने गरिन्छ। यस अर्थमा पेमाले के राष्ट्रिय अवार्डको लागि हकदार होलिन् त पेमा? हामीले जसिता गुरुङलाई यही प्रश्न सोद्धा उनी भने अलमलमा परिन्। दर्शकगण,
यस्तो that's a very होइन, of course.
किनकि राष्ट्रिय अवार्ड एकदमै देशलाई रिप्रेजेन्ट गर्ने फिल्मलाई बढी दिन्छ कि
I don't know, मैले यो बारेमा सोचेको छैन। I hope so. I don't know. Yeah, I don't know. I hope so.
भोलि पाउन
Maybe होइन।
यही कुरा चाहिँ मैले हिजो
Yeah.
त्यही त, त्यही भएर
सोचिरहेको थिएँ कि
एकचोटि भनौँ न, उहाँ नै हुनुहुन्छ होइन, सिटिज अफ होइन एकदमै यो चिजमा
हो, मलाई त लाग्छ। मैले चाहिँ हिजो गएर फ्यामिलीसँग कुरा गर्दाखेरि जसिताको करियरमा सबैभन्दा बेस्ट रोल र सबैभन्दा बेस्ट काम मैले देखेको, मैले जे जति बुझेको छु सिनेमालाई, र यो फिल्मबाट जसलाई अवार्ड पाउनै पर्छ यसपालिको भनेर मैले हिजो मात्रै फ्यामिलीसँग कुरा गरेको। आज मेरो मुखको कुरा हजुरले सुन्नुभयो र अब हामी फिङ्गर क्रस गरौँ, बेस्ट विसेस अहिले नै।
Thank you so Yeah, thank you so much. I hope so.
साँच्चीकै Really साँच्चीकै गाइड जस्तो भन्ने सबैजनाको प्रतिक्रिया हुन त तपाईँले नि पाइराख्नु भएको होला होइन।
हो, हजुर हजुर
हामीले अडियन्ससँग यहाँ हामीले अफ the camera कुरा गर्दा नि साँच्चीकै गाइड जस्तो देख्यो है जसिता त वाउ भनिरहेको थियो सबैजनाले।
हजुर। I think त्यही हो, स्क्रिप्टमादेखि नै हामीले एकदम मेहनत गरेको हो पेमाको क्यारेक्टरलाई लिएर होइन। स्पेसिफिकली मैले अब प्रिभियसली पनि भनेको छु, धेरै सोर्स अफ इन्सपिरेसन लिएर रियल क्लाइम्बर्स, रियल हाम्रो हुनुहुन्थ्यो र अहिले पनि हुनुहुन्छ क्लाइम्बर्सहरूलाई, माउन्टेनियरिङ क्लाइम्बर्सहरूलाई लिएर नै मैले आफ्नो क्यारेक्टरलाई एकदमै अझै डिपली कनेक्ट गर्ने हिसाबले बनाएको हो होइन। त्यही भएर पनि होला, त्यही त I feel very happy. त्यही हो, एकदम खुसी फिल भइरहेको हो।
1.5 वर्ष यही भएर लाग्दो रहेछ होइन फिल्ममा काम गर्न।
एक्ज्याक्टली, मैले त्यही भने जेरी अन टप जस्तो चलचित्र मैले पाएँ भने पेमा जस्तो क्यारेक्टर पाएँ भने एक वर्ष होइन 2 वर्ष दिनको लागि तयार छु म।
पक्कै पनि जसिता गुरुङले जुन भूमिका निर्वाह गरेकी छन् त्यसका लागि उनी राष्ट्रिय चलचित्र अवार्डको लागि हकदार देखिएकी छन्। उसो त अरू थुप्रै फिल्म आउन बाँकी छ, अरू नायिकाहरूले कसरी काम गर्छन्, कस्तो भूमिका निर्वाह गर्छन् त्यो हेर्न बाँकी छ। तर जसिता गुरुङलाई पनि म यसपटकको दावेदार मान्छु। उनले निकै नै राम्रो काम गरेकी छन् र विकास बोर्डको जुन राष्ट्रिय अवार्ड दिनको लागि जे जे विशेषताहरू हुन्छन् त्यो विशेषताभित्र उनको क्यारेक्टर पनि पर्छ भन्ने मेरो बुझाइ छ। आशा गरौँ यो कुरामा चाहिँ जुरीहरूले पनि अलि ध्यान दिएर जसिताको काम र जेरी अनटपलाई हेर्नेछन्। दर्शकवृन्द, नायक अनमोल केसी निकै सुझबुझका साथ बोल्छन्। अनमोल केसीको बोलीले सामाजिक सञ्जालमा सधैँ चर्चा पाउँछ। अनमोल केसीको अभिनयमा तपाईँले आलोचना गर्न सक्नुहुन्छ, खिसीट्युरी गर्न सक्नुहुन्छ, ट्रोल बनाउन सक्नुहुन्छ, तर जेरी अनटपसम्म आइपुग्दाखेरि उनले अभिनयमा पनि दर्शकको मन जितिरहेका छन्। तर अनमोल केसीको जवाब दिने तरिका, उनले कसैलाई गाली नगर्ने, कसैको बारेमा आलोचना नगर्ने, कसैलाई नराम्रो नबन्ने, एकदम शान्त भएर बस्ने, कसैको कुरा नकाट्ने, एकदमै मिठो बोल्ने, आध्यात्मिक कुरा गर्ने, निकै नै मिठो जवाब दिने गर्छन्। त्यस कारणले गर्दा सामाजिक सञ्जालमा अनमोल केसी जस्तो छोरा भइदिए हुन्थ्यो भन्नेहरू पनि खुब भेट्छु म।
अनमोल केसी यस्तो जीवनसाथी भइदिए पनि हुन्थ्यो भन्ने खुब भेट्छु म। तर अनमोल केसी मिडियासँग कुराकानी गर्ने क्रममा पनि निकै नै मिठो एन्सर दिन्छन्, निकै नै सुझबुझका साथ एन्सर दिन्छन्। जस्तो म तपाईँलाई यहाँ दुईवटा प्रश्नको जवाफ अनमोल केसीले कसरी दिए त्यो देखाउँदैछु। एउटा प्रश्नमा अनमोल केसीलाई मैले सोधेको थिएँ, तपाईँ जेरी अनटपमा दुई नायिका मध्ये को रोज्ने भन्ने कन्फ्युजमा हुनुहुन्छ, तर भन्छन् नि एउटा पोखरीमा तपाईँको बा आमा वा प्रेमिका डुबिरहेका छन् भने तपाईँ कसलाई बचाउनुहुन्छ भनेर मैले एउटा ट्रिकी क्वेसन सोधेको थिएँ। अनमोलको जवाब तपाईँ यहाँ सुन्नुहोस्।
म बरु उहाँहरूसँगै डुब्थेँ। कसैलाई तिनजनालाई त गाह्रो छ बचाउन, बरु म एक्लै बस्नुभन्दा म पनि डुब्थेँ।
म पनि आएँ।
र अर्को, तपाईलाई जीवनसाथी बनाउन चाहनेहरू खुबै देखेका छन्, कतिजनालाई जीवनसाथी बनाउनुहुन्छ भनेर हामीले अनमोल केसीलाई हल भेटीका क्रममा सोधेका थियौँ। त्यसमा पनि उनले दिएको जवाब सुन्नुहोस्।
अब एउटा जीवनसाथी चाहिँ उहाँहरू सबजनासँग म चाहिँ फिल्म मार्फत हुनेछु जीवनभरको लागि, जीवनभरलाई साथी।
जीवनभरलाई साथी होइन, फेरि प्रेमिका होस् त पेमा जस्तो भन्ने पनि छन् है मान्छे म्याक्सिमम।
जीवनभरलाई साथी।
प्रेमिका होस् पेमा जस्तो जस्ता जस्तो पनि।
प्रेमिका होस् त पेमा जस्तो, जीवनसाथी होस् त अनमोल जस्तो, भनेपछि जोडिए त मिल्छ।
पेमाजी भन्नुहोस् त।
माया नै हो।
साँच्चीकै अनमोल केसीको जवाब दिने तरिका चाहिँ गजब छ। पक्कै पनि अनमोलको जवाब दिने तरिकालाई दर्शकले मन पराउनुहुन्छ, उनको बोल्ने शैलीलाई दर्शकले मन पराउनुहुन्छ र अनमोलको अभिनय सँगसँगै अनमोलको स्टारडम सँगसँगै उनको बोली वचनको कारणले गर्दा पनि उनलाई पर्दामा हेर्ने धेरै छन्। मलाई चाहिँ यस्तो लाग्छ मायालु छन् अनमोल केसी भन्नेहरू धेरै छन् र अनमोल केसीले यो कुरालाई निरन्तर रूपमा मेन्टेन गरे भने पक्कै पनि उनले आफ्ना फ्यानहरूलाई उनले आफै भने जस्तो हिजो मलाई आलोचना गर्नेहरू पनि आज माया गर्न थालेका छन् भने जस्तै उनलाई माया गर्नेहरू अझै बढ्दै जानेछन्। दर्शकबिन, अब हामी तपाईँलाई केही सर्टकट न्युज प्रस्तुत गर्दैछौँ। कला क्षेत्रमा आज दिनभर के कस्ता घटनाहरू घटे सर्टकट न्युजमा हामी तपाईँलाई लिएर जाँदैछौँ। सर्टकटमा तपाईँले केही खबरहरू यहाँ थाहा पाउनुहुनेछ। दर्शकबिन, चलचित्र महादशामा नायिका पूजा शर्मा अनुबन्धित भएकी छन्। 36को आँकडा सिनेमा छायाङ्कन सकेर भर्खर मात्र बसेकी नायिका पूजा शर्माले नयाँ सिनेमामा काम गर्ने पक्का भएको हो। सोमबार फिल्मका लागि अनुबन्धित भएकी अभिनेत्री शर्माले यो अवसरमा आफू फिल्ममा अनुबन्ध हुन पाउँदा निकै खुसी लागेको बताइन्। सिनेमालाई किरण नेपालीले निर्देशन गर्दैछन्। किरण नेपालीको यो डेब्यू निर्देशन हो। तपाईँलाई जानकारी गरौँ, यो फिल्ममा यसअघि नै नायिका निरुता सिंह, कलाकार उत्तम प्रधानको साथै हिपहप कलाकार हाकिम गुरुङ, प्रमोद अग्रहरी र प्रेमा लामगाडे अनुबन्धित भइसकेका छन्। अन्य कलाकारमा विनोद नेउपाने, रियर राई, प्रभात लामा, रामचन्द्र अधिकारी, कमल देवकोटा, पुष्कर भट्ट, दिनेश काफले, रञ्जन कोइराला लगायतका छन्। दर्शकबिन, निरुता र उत्तम कालजयी फिल्म दर्पण छायाको जोडीको रूपमा पनि लोकप्रिय भइसकेका छन्। नायिका पूजा शर्मा यो फिल्ममा काम गर्न पाउँदा उत्साहित देखेकी छन्। निर्देशक किरण नेपालीका अनुसार यो फिल्मले समाजका विविध पक्ष र जीवनका चुनौतीपूर्ण परिस्थितिलाई कथाको रूपमा प्रस्तुत गर्नेछ। लेकाली इन्टरटेनमेन्टको ब्यानरमा निर्माण हुने फिल्ममा मनिष गौतमको पटकथा, राजेन्द्र शाह, श्याम मगर र अमलादेवी राईको निर्माण रहनेछ। तपाईँलाई जानकारी गरौँ, यो फिल्मको छायाङ्कन केही समयमै सुरु हुनेछ। नायिका पूजा शर्मा र महादशा टिमलाई धेरै धेरै शुभकामना छ। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। भोलि फेरि म तपाईँलाई नयाँ विषयवस्तुको साथमा चियो चर्चामा उपस्थित हुनेछु। आजको लागि मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई फेरि पनि ह्याप्पी दीपावली।